हेलो हाई झोर्ले नमस्ते सबैजनालाई स्वागत छ कविता थापा मगर युट्युब च्यानलमा। अनि फेरि पनि आज एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा हजुरले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज मैले के के गर्दैछु देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल यहाँ चाहिँ के अरे भाइको बिहेको यो भारी जाँदै हुनुहुन्छ। खसी हेर्नु है साथीहरू, खसी कति ठुलो खसी, खसी लग्ने गरे।
त्यो मेरो ज्याकेट ल्याउ त।
अनि के भन्छ यो सोलीमा रोटी, अनि के के हो यो रक्सी दही,
तरकारी खानेकुरा सबै।
यो भोलिको बिहेको लागि
रक्सी भन्दैन न, चाइना।
जाँदै हुनुहुन्छ भारी लगेर। ओहो खसी त बहुत ठुलो रहेछ, व्हाइट कलरको अझ।
खसी हेभी छ हेभी।
ल जाँदै हुनुहुन्छ, जानुभयो। मैले यहाँ अघि नै पिठो भिजाएर राखेको थिएँ यो चामलको, अनि अब रोटी बनाउन भनेर यहाँ आगो सागो फुकेको बिहेको लागि भन्दा बिहेको भाइको बिहेमा अब चेलीबेटीहरूले लग्नु पर्ने क्या, के हो के हो यो मगरको चलन। अनि त्यही भएर रोटी बनाउन लागेको। अनि भ्लग चाहिँ मैले बिहानै स्टार्ट गर्नु भनेको भएन। अनि आज फेरि उस पनि हो कि, आज के भन्छ अरे ऊ जानुभयो कि यता मगरको चलन हुन्छ कि त्यो भारी लग्ने भन्ने चलन, सुरुमा खसीहरू रोटी अनि के के लग्नुहुन्छ, अनि त्यो चाहिँ लगिसक्नुभयो अघि नै। अनि आज फेरि मेहेन्दी, बुहारीलाई मेहेन्दी लगाइदिने रे पछि, अनि भोलि फेरि जन्ती जाने हो हामी। अनि त्यहीको लागि अब एकछिन रोटी बनाएर अनि बुहारीले बनाउने हो गरे। अनि त्यसपछि म जान्छु होला उता मालासाला बनाइदिनको लागि, मेहेन्दीहरू लगाइदिनको लागि बुहारीलाई। हेर्दै गर्नु होला, म रोटी बनाउँछु एकछिनमा। अब मैले यहाँ तेल हाल्छु। मैले चाहिँ तेल यस्तै हो कि बनाउने जहिले पनि सजिलो लाग्छ। यहाँ भाँडामा डुबायो, तातो कराईमा स्याट्ट अनि झर्छ। सनफ्लावर तेलमा बनाउँदैछु रोटी चाहिँ। गाह्रो छ नि चेलीबेटीहरूलाई त रोटी बनाउनु पर्ने, रक्सी बनाउनु पर्ने, के के हो के के हो यो मगरको चलनमा। गाह्रोले गाह्रो साथी लाफाको। ओह यो त भएन कि। दुर्गा चक्कु ल्याउ त, चक्कु एउटा मात्रै गाह्रो पहिला भएन कि। अनि यहाँ रोटी बनाउन सुरु गर्दैछु, अब हेर्दै गर्नुहोला कस्तो बनाउँछु मैले रोटी। फर्स्टको रोटी त एउटा राम्रो हुन्न कहिले पनि, बनाउँछु कि कस्तो हुन्छ एकछिन। ल मैले चाहिँ 2 प्याकेट तेल हालेछु अहिले चाहिँ। अहिले तत्कालै धेरै तेल हाल्दिनँ कि मैले, जहिले पनि 2 प्याकेट हालेर बनाउँछु फर्स्टमा। अब कस्तो हुन्छ, धेरै पछि सेलरोटी हाल्नु लाग्यो साथीहरू, कस्तो बन्छ हेर्दै गर्नु होला, नखिस्याउनु होला रोटी कस्तो हुन्छ। साथीहरू यो पनि राखिसक्यौँ हामीले। अनि यसमा अब तेललाई अलिक बेसी तताउनु पर्छ। ए यहाँ मैले पिठो बनाउने छ है साथीहरू, यता खिच्न लाग्यो, भिडियो खिच्न लाग्यो यस्तै हुन्छ कि। ल क्यामराम्यान त होला अब तिमी मेरो बुहारीलाई क्यामराम्यान बनाउँछु। खै त्यो पानी गाह्रो छ त, अब गाह्रो छ। यहाँ गेम्बल नभएर कति झ्याउ रहेछ कि भिडियो खिच्न। एकैचोटि धेरै त नहालौँ है पानी, उस गरेर गरम। कस्तो दामी भए घिउ हालेको, लतक्क भएको भिजेर रहेछ। कस्तो भन्छ, मैले धेरै पछि बनाएको, पहिला पहिला मैले कति बनाउँथेँ यहाँ आउँदाखेरि, खालि मैले रोटी बनाउने। अनि थुप्रै भएको थियो रोटी नबनाएको। कस्तो बन्छ हेर्दै गर्नु होला, कमेन्ट पनि गरिदिनु होला कस्तो बन्ने रहेछ रोटी। दामी बन्ला जस्तो छ हौ पिठोको हेर्दा त।
सुनाले पिठो मुस्ने बेला नि राम्रोसित हाल्नुपर्छ।
ल है साथीहरू, अब चाहिँ तयार गर्दैछौँ। ए रेडी भयो पिठो चाहिँ एकदम दामी भए। यता चाहिँ ताई खरिसक्यो, अब चाहिँ मैले रोटी बनाउँछु।
यस्तै मात्र हेरिदिने यस्तै।
हाम्रो आन्टीले चाहिँ भिडियो गर्दै हुनुहुन्छ। ए के भयो यस्तो?
बाबै राम्रो सफा असली गाई
यत्रो ठुलो भयो। एकछिन अलि पिठो उस भयो के, साह्रो भयो के, फर्किहाल्नु पर्यो त है यो त।
भएन। दुईटा काठोले फर्काउनु पर्छ।
घिउ हालेको फेरि यस्तै हुन्छ के,
घिउ होइन चिनी धेरै भएछ,
के पो भयो आगो नि पछि मिल्छ यस्तो उठाउँदा त्यहाँ ठ्याक्क राख्नु मिल्छ कि।
केही भएको होइन, चिनी धेरै भएको हो। दुईटा गराउ, दुईटा सुइरा दुर्गा फुपूले चाहिँ।
छि कालले भयो त्यो दबाजेलाई
आगो अलि सानो गराएर त
दुइटा लिएर आउँछ नि। आगो उता तानो त।
दुईटा सुइरा गराउ के।
फर्स्ट रोटी गाइस जहिले पनि। ल साथीहरू, रोटी
कति राम्रो देखिया छ यार।
झरर
ल ल ल ल ल फर्काइ गई बक्सिनु।
फेरि यस्तै हो कि लुले लुले गएको त यस्तो रोटी भयो। कति छिटो डढ्यो कि आगो बढी भएर। यो फेरि कराई उठ्छ नि त पातलो,
पातलो छ क्या, त्यही भएर छिट्टै गर्नुपर्छ। त्यही डराली र बिहान शान्तिहरूले
आगो अलि सानो गराउँछ दुर्गा
नयाँ।
तेरो हाहु। ल साथीहरू, रोटी चाहिँ यस्तो बने ह। अहिलेको फर्स्टको बिग्रियो, अनि यो चाहिँ सेकेन्ड थर्ड फोर्थको हो क्या। अब कस्तो छ भनिदिनुहोस्। अलि अलि रातो बनाउँ है, सेतो भयो कि लास्ट। यस्तो छ रोटी। यहाँ बुहारीले सघाउँदैछन् मलाई। अघि चाहिँ आगो ठुलो भएर कस्तो डढ्यो कि, अहिले चाहिँ यत्तिको भएको छ। ल यत्तिको बनाउने ठिक्क छ। ल अब चाहिँ मैले अर्को हाल्छु। आचो पोल्यो कि। फेरि अर्को यत्रो सानो बनाउनु पऱ्यो कि होइन, राम्रो पनि देखिन्छ। कस्तो राम्रो फुल देखाएर रोटी। आगो भएन कि फेरि आगो ठुलो लाउँदाखेरि डढ्ने, आगो सानो लाउँदाखेरि सेतै हुने। त्यताबाट लागेछ नि आगो, अलि भित्र हाल त त्यताबाट। ल है साथीहरू, के अरे म चाहिँ यहाँ बिहा घरमा आइपुगेँ त खानासाना खाएर। अनि आज चाहिँ मेहेन्दी रसम गर्ने भन्ने छन् भाइबहारीको। यहाँ यस्तो गेट सेट बनाइसकेको आज चाहिँ पतङ्गाहरू टाँगेर अलिअलि बनाउनु भएको छ। भोलि पर्सि यहाँ त भोज खाने, अनि के भन्छ अरे, अनि गीत बजाएको रहेछ। यहाँ चाहिँ यस्तो भइरह मेहेन्दीको लागि। बाबै ल भाइले सुरु गर्दैछ, कस्तो लाउँछ र
नाम लेख्ने हो।
अलि सानो सुई लेखेर
हुन्छ के हुन्न के, त्यसलाई पछि उ गरेर। ल यहाँ भाइले बुहारीलाई मेहेन्दी लगाइदिँदैछ, तर पनि कस्तो लाउँदैछ है।
कतिको टाढा बस्छ
गाडा अब दामी जाने रहेछ त, सिकेको थियो क्या हो यामले। ल यहाँ मेहेन्दी सुरु गरेछन् बहिनीहरूले। भ्याउन चाहिँ कति बजे भ्याउँछन् थाहा छैन, 12 बजे पनि कुन्नी। यता यहाँ मालाको लागि रेडी गर्दै हुनुहुन्छ। यहाँ घर जान्छौँ सुत्न भन्नुभएको छ, त्यही भएर मैले यहाँ गराइदिनु भनेर। धेरै चाहिँ चाहिन्छ के, गराउनु न। दुईटा माला होइन र? खै धागो ल्याउनु, म गरिदिन्छु, सुरु गर्छु। खै थाहा भएन। ल है सिङ्गल छन् सिङ्गल रे कि लास्टमा।
थाहा छैन रे।
किन त्यो टिउन हाल फुपारेको त जान मन हुन्छ त।
चोखो। हेलो हाई साथीहरू, के गरे आज चाहिँ दोस्रो दिन, हामी चाहिँ उता जन्ती जान लागेको छौँ। रेडी हुँदा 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 बल्ल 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 भ्याइयो। अनि अहिले चाहिँ रेडी भएर जाँदैछौँ। कस्तो देखेछु भनिदिनु होला। यता खान बहिनीहरू राम्री राम्री भएर आछन्। अनि टल्के सिस्के जाँदैछौँ जन्ती, देखाउँदै गर्छु है हजुरहरूलाई बाटोमा।
आफूले आफूलाई बयान गर्नु त म मात्रै।
के अरे बिहेको दुला चाहिँ यही हो, ह्यान्डसम छ है। उता जाऊँ न दुलैलाई देखाउनु।
एकछिनमै भान्जी,
कता हो त दुलै रानी बा?
यता कतै सिसा छैन?
भ्याइयो मेकअप? ए ल हुँदै रहेछ अझै। ल यहाँ मेकअप हुँदैछ है हाम्रो बुहारी नानीको
बिहा कोही नजाए
हुँदैछ। जन्तीहरू ए जन्तीहरू हुनुहुन्छ यता। ह्यान्डसम ह्यान्डसम भन्नुभएको त सब। के हो यस्तो ढल्छन् क्या आज उतातिरको केटीहरू?
बाजेलाई देखा नि यता ह्यान्डसम बाजे,
यता ह्यान्डसम लाउरे बाजे।
ह्यान्डसम बाजे, भर्खर
माइतीमा गएर
हनेरी क्याप्टन बाजे भन्नु।
हनेरी क्याप्टन बाजे।
नाच्न आउने
यता लाउरे। भन्नु न।
चाइक चाइक पारिने क्या आज।
चट चट पारिदिने आज गएर।
जीवन खाला अवस्था आज पुरा उसवाला नाच जान्छ मेरो आज। यस्तो होला, यस्तो होला, यस्तो यस्तो होला, यस्तो होला।
वाउ, अहिले त प्योर झन् ठ्याक्कै पल्टनमा जस्तै लगाइदिनु भयो क्या मामाले, पल्टनमा लगाएको जस्तै लगाइदिनु भयो।
यस्तो गरौँ न, अब दुला दुला यहाँ बस्नु पर्यो, लोकन लोकन चाहिँ ट्याक्क यहाँ बस्नु पर्यो। अब
भ्याउनै छ।
भिन्न गर अब
अब
तिम्रो छिटै आउनु है बाबु, तिम्रो यहाँ जहाँ गयो नि।
लोकन्ता आजको हाम्रो माइली फुपूको छोरा भेना भने पनि सोल्टी भने पनि।
यो टलन लग्ने भनेर ल्याएको।
ओहो नसकिने भयो, नसकिने भयो, लोकन्तालाई नसकिने भयो, पर्पज हान्दैन नै फेरि।
नहाँस।
ल है यतासम्म हामी यहाँ रेडी भएर बस्छौँ। अब जन्ती जानुको लागि तयारी छ। यता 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 यता
ए मलाई दिएन।
राम्री राम्री छन् है थापाको भान्जीहरू। जाँदैछौँ जाँदैछौँ, कतिखेर हो कि जाने छ। दुलैको अझै भ्याएकै छैन कि, त्यही भएर रेडी हुँदैछौँ। यस भलको के हुँदैछ यता? चाहिँ बिहाको गाडी हो, अनि के अरे सानो गाडी नपाएको भएर यही गाडीमा जाने अरे। अब सबै जन्ती पनि दुला दुलै पनि।
फेरि माथि जाने हो।
त्यहाँ टिका लाउनु परेन त्यहाँ हामीलाई सायदको। अनि यस्तो बनान बिहा हाइसो यो चाहिँ यहाँ छ हाम्रो बिहा घर। हामी चाहिँ भिडियो सिडियो बनाउनु भनेर आएको थियौँ रोडमा जाँदैछौँ। ल अब चाहिँ रेडी भयो बेहुला बेहुली यहाँ। लोकन्ती जाऊ यता। अब टिका लाएर अनि जाने।
पछि बजाउला ल। यहाँ पछि बजाउला होइन, यहाँ चाहियो। ल भयो भयो। के चाहियो?
ए फोटो खिच्ने भनेको त।
अर्को खाना खै एउटा।
गाडी गराइदिनु कस्तो हो हुन्न त।
ल बाले टिका लगाइदिनु ल। अहिले 12 बज्छ क्या, ढिलो भइसक्यो। यहाँ 12 बजे नगए निस्किने भनेको 53 भइसक्यो।
अब उही 12 बजे सुन्ने समय हुन्छ फेरि। ल ल छिटो छिटो यहाँ हिँडिहाल्यो।
तल गएर त्यहाँ दुईटा मात्रै भन्यो होला।
धेरै लाने होइन, अलिअलि।
दक्षिणा त पाइन्न के रे लास्टमा। ल भाग्यमानी हुनु सबैजना।
हो रे 12 बजे दिने अहिले हटाएर।
होइन के हुन्न,
यो हात बाहिरबाट,
खै यहाँ खिच त सँग खिच।
यो हात बाहिरबाट तपाईँको हात भित्रबाट।
ल भयो
हो ल ल। ए अप्ठ्यारोबाट अनि दिए अनि।
अलि भने भनिदिनु भन्छ तपाईँहरूले सघाउनु सब गर्नु तपाईँले हो कि हेत्तेरिका खै भन्छ त आउन।
नौकान छोरा कहाँ हो सर?
त्यही भान्जीलाई खुवाउनु खुवाइदिनु त।
खानु
कहिले नखाने हो?
ए हिँडे 55 मिनट गइसक्यो, 12 बज्छ अब।
ल ल ल, छिटो गरेर है, छिटो गरेर।
ए जन्तीहरू टिका लाउन जाऊ रे, सानो टिका लगाएको। भिडियो बनाउन मन्जु जाने कि के हो? ल हिँड हिँड, जाऊ टिका लाउन जाऊ कि जन्तीले टिका लाउन पर्छ। जन्ती नगएपछि अर्काको भिडियो बनाएर बस्ने। ल हेलो गाइज भन्नु पर्दैन। ल ल
बाई।
छिटो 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 ल।
बेला बेला लगाएर हिँड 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 हिँड।
ल अब हामी हिँडेको यहाँदेखि।
लोकन्टाहरूले त टिका लगाएनन् क्या? लोकन्टी टिका लगाएनन्।
लगाइसक्यो क्या, लगाइसक्यो।
अघि त
ल ल अब हिँडेको। ए यो ढिलै ढिलो भएर हतार भयो, हतार। के भयो?
फोटोसुट हुँदैछ।
ए यहाँ फोटोसुट गर्ने रे भाइ बुहारीले। ल ल छिटो आउनु छिटो।
यताबाट छिरेको
ल अब तलै गएर खिच्ने के बुढा?
रोडमा खिचे नि हुन्छ के, राम्रो देखिन्थ्यो बरु।
ल जाऊँ।
हामी अगाडि जान मिल्छ त होला।
होइन दुला दुला हिँड न अगाडि लोकन्ता। ए अगाडि हिँड क्या। विपना के हो र हामीलाई ओराउने उता बेहुलीलाई नओढाएर। लोकन्तीको चालामाला ठिक छैन है हेरेको। ल ल ल सबैजना जाँदैछौँ बिहेमा। हो thank you बाजे, मलाई चाहिएको थियो एउटा, खाली भयो क्या म।
सानोलाई थियो कि सानो भन्नु।
यो लोकन्ताले छातै ओराउनु कस्तो लोकन्ता रहेछन्।
कहाँ झोला? उता रुपेश दाइ के बोकेको हिँड्न त अगाडि सकेर यससँग त्यो ढाका टोपी खै लगान, त्यो भिडियोमा देखिन्छ तँलाई।
सामान खुल्लै हिँड्नु लगाएर सामान त सुत्ने सोध्नु त।
लगान दिएको त्यहाँ हातमा समाएर हिँड्न जान्दैन। ढाका टोपी लगा त।
खोलेर हिँड्नु पर्यो, चप्पल हातमा समातेर
ल यता पनि आउँदै हुनुहुन्छ। सुनसान भयो अहिले त त्यहाँ त।
मेरो फोटो आइन है, कसले फोटो खिचेको?
ए हाम्रो अङ्कल यहाँ पुरा भत्करुको समात्नु भएको।
ए मैले बिहाको त्यो उमा के अरे रिलमा देखियो भने
त्यसलाई रोक्नु होला है। के कस्तो छ, बस्नु बस्नु बस्नु, सब बिग्रियो बिग्रियो साडी बनाउनु होला त।
त्यही भएर साडी लगाने नै भन्छु
बिहामा पनि साडी नलाएर के लाउने त?
साडी लगाए जतिलाई पछाडि हालो,
साडी लगाएर सब पछाडि है सर।
साडी लगाए जति सब पछाडि। बाजे नाति हो
हामी त अगाडि जाने मान्छे अगाडि बस्ने हो, हो कि नै मा?
हो। ल ल
तपाईँहरू त बाइकमा गयो नि हुन्छ।
ए सुन त, यो मान्छे बनाउँदा कति भयो यार?
यहाँ छन् बेहुला बेहुली, यता छन् लोकन्तीको टिम, यता छन् लोकन्ता।
म यहीँ बाजे
यहाँ को बस्ने? उसो बस्नुहुन्छ। म पनि यो सिङ्गलमा बस्ने भनेको थिएँ न त उ हाम्रो ग्रुप यतै छन् र के, त्यही भएर।
दिदी बस्नुहुन्छ? नानी लाने
है त गीत बज्नु।
हामी चाहिँ आइपुग्यौँ यहाँ गाडीमा। अनि के भन्छ
कतिजना हजुर?
जाँदै
लाएर रातो साडीमा
साडीमा गाडीमा।
अस्टिनीको बिहाबाट
ल यो जन्तीहरू सब बस्नु भइसक्यो। ए हावा खोल, ए हावा नि आउनु कि अब यहाँ कस्तो हावा त निकाल्नु पर्यो हल्का।
ए 24,000 कति भयो होला?
बिजोरी हुन्छ कि ए जोरी हुन्छ कि?
रोकिनु अरे, मामा आउँदै हुनुहुन्छ के?
26 हुनु हो यार। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18
सानो समातेर
19।
ठेकी नहराए, कति पनि ठेकी नहराए, म पछाडि गएँ। अब
यहाँ छ यतापट्टि देखेको छु मैले।
मामा नाच्नु है।
यहाँ चाहिँ भट्टहरूको लागि ल गइसक्नुभयो। कता हो? ए अङ्कलहरू, अङ्कल एकचोटि त हेर्नु यता के गर्न जानु लागेको तपाईँहरू?
रसिलो
हो ल ल ल, कतिजना जानु लाग्नु भएको?
हामी भटकरू जानु।
हामी तिनजना जाने हो।
ए ल भत्कहरू जाँदै हुनुहुन्छ है उहाँहरू अङ्कलहरू चाहिँ अगाडि तिनजना, सुरुमा तिनजना जानुपर्ने अनि त्यसपछि ल ल जानु जानु। अब चाहिँ नजिकै छौँ हामी, माइती नजिकै आइपुगेछौँ। के भयो तिमीहरूलाई थकाइ लाग्यो?
चन्द्र फुपुरे के अहिले हो र?
जन्तीहरू मेरो त घाँटी दुख्न लागिसक्यो कराउँदा कराउँदा।
ब्लग बनाउनु न
बेहुला र बेहुली गोरो देखेछन्, अरू त सब कालो देखेछ।
नभन्नु कि हामी पछाडि बसेर
ए
अहिले गोरो गोरो निकाल्दैछु के।
दिदी बल्ल बल्ल गोरो हुनु
ल सबले हाई गर त, गर न ल।
सबैले 1 2 3 गर्न।
1 2 3। ओहो गोलु त के हो पारा?
बाबु यहाँ जन्ती अङ्कलको जन्ती
सामान धेरै छ।
ल यता हेर्नु।
ल यता झर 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 फटाफट। अब खै हेर हामी यता है। ल गाइस, मुख पनि टिप्न पाइएन।
अनि हाम्रो यो नौगेरी यो के भन्छन् रे के तिलरी भन्छ रे?
यो जन्तर, यो मेरो जन्तर माइली
होइन, यहाँ छट्के तिलरी।
छड्के तिलरी।
छट्के तिलरी।
यसलाई के भन्छन् रे?
यो माइली तिलरी, यो छट्के तिलरी।
यो मेरो जन्तर, यो मेरो नौगेरी,
यो मादल बजाउने
चस्मा पावर चस्मा पावरवाला माग्छ
यस्तो बजाउने हो,
चस्मा पायो, चस्मा पनि नाचिरहेको देखिन्छ भाइ चस्माले।
मादल बजाउने हो यसरी।
अहिले त त्यालाई चाहिने टाउकोमा लगाएको।
माग्छ माग्छ माग्छ, फेरि सासै फाल्न नमिल्ने।
म यता मिलाउँछु है।
माग्छ।
मामालाई कति निद्रा लागेको थियो
मलाई आज किन निलो लाग्यो?
तपाईँ खतरावाला कार्टुन हेर्दै हुनुहुन्थ्यो त।
एकैछिन खै ल्याउ त, फोटो पनि खिच्छु।
हेर्दा हेर्दै हुसुकै
ल हेर्नु हाम्रो डाँडा।
डाले डाले
यस्तो लगाउनु कहिले पाइएला हो है।
है जाँदैछौँ हामी चाहिँ माइती गाउँतिर।
पछाडि पनि देखाइदिनु।
हामी यता आउँदैछन् पछाडि जन्तीहरू आउँदै हुनुहुन्छ। जाँदैछौँ माइतको घरमा, बुहारीको माइत।
गराउनुहुन्छ भ्लग।
खै
भोलि भ्लग गराउनु त।
थामाले
ओहो मौसम दाइलाई
चिन्नै नसकिनु भएको।
तपाईँको
ल अब चाहिँ हाम्रो यहाँ जन्ती उता जाने कार्यक्रम भइरह। बाजेले ल ल जाऊँ। छ क्या कलश हातमै छ, हातमै छ। होइन लिन्छन् के सङ्गम? ए कलश त्यो उसले कसले हो कलश ठोकाउने? ल जाँदै
अगाडि होला कि भन्छ। अघि पानी छेपिदिन्छन् भने गएन त।
होइन होइन होइन। ओहो धुलो उडाउँछु नि।
ब्याग चाहियो भने नि भन्नु।
है जाँदैछौँ अब। जन्तीले welcome गर्दै हुनुहुन्छ उता अगाडि, केही देखाएन। अब हामी अगाडि जाने कुरा भएन, जाँदैछु। ए सानो खिच्छौ?
मैले
अँ खिच त ल, तिमी खाली छौ त, एउटाहरूले समात।
एउटा साडी समातेर एउटा
के भयो?
हाम्रो
जुत्ता खोसाको सौदा उता जाम हिँड्यो किन के उता कता हो राख्ने? अब चाहिँ खाना खाने तयारी हुँदैछ। है हामी चाहिँ अब खान लागेको। यता खाँदैछन् बहिनी भाइहरूले। ल खाओ खाओ केटी हो, टन्न खाओ, जिङ्ग्रिङ्गो मोटाओ। खसी लभरहरूले खसीको मासु खाँदैछन्, हामी चाहिँ कुखुरा लभर। यता हुनुहुन्छ हाम्रो जन्ती टोलीहरू। लोकन्तीलाई के भयो? उहाँ चाहिँ बुहारी बजै हुनुहुन्छ, हाँडो बजै लाउँदै हुनुहुन्छ है टिका। फर्स्टमा जेठो काठो मान्छे लाउनु पर्छ अरे क्या।
यहाँको ससुरलाई पनि थाहा
उहाँलाई ल त हजुर के भएर अलिकति टाढा मान्छेलाई त्यहाँ राख्नु पऱ्यो क्या।
उहाँ हुनुहुन्छ लोकन्ता, उहाँ हुनुहुन्छ दुलहीको मम्मी, बुहारीको मम्मी हुनुहुन्छ।
हजुर भुइँदेउली ठिकै होइन र आमा?
ल यहाँ चाहिँ सासु टोलीको
चिसो हुन्छ कि चिसो सबैले अलि गर्नु पर्यो, एकै चिम्टिन।
हुँदैछ टिका चालो।
बवाल गर्नुभयो। ए रन्डे भयो नगर।
को उहाँको? ल भ्याइयो सासु टोलीको।
रेकर्डै नगरेर रहेछ त्यस्तै। यति भयो हुन्छ क्या, काटी काटी हाल्नु त सबै कहाँ नाचेको हाल्ने हो त।
गीत बन्द गर भनेर कोहीले सुनेन। मेरो खुट्टा नकुचाउ त। सम्झना जाउँदै हुनुहुन्छ। यो ककुचे हो। क्या अगाडिबाट जाने ककुचे। अब चाहिँ हामी जान लागेको घरतिर, बिहे सकियो रे के अझ घर जान लागेको। अब चाहिँ हामी फाइनली आउने हुनुहुन्छ उता बाहिर। पछाडि लग न, पछाडि लास्ट।
हामीलाई यसरी छिर्न नदिने अरे, छिर्न दिन्न अरे। भेना।
आइएन फेरि फर्केर आइएन।
यहाँ
ठिक छ, ठिक छ, हामी लागेको छैनौँ है, हामी सन्चो छौँ।
ठिक छ। ल ल ल ल, ओ ढले ढले।
ढले ढले।